बाबा मम्मीसँग काठमाडौँदेखि पोखरा यात्रा गरिरहेका छौँ। अहिले कलङ्की। हामी कहाँ जाँदैछौँ बाबा मम्मी?
पोखरा जाँदैछौँ हामी, यसो एक दुई दिन हावा खानुको लागि फेवातालको।
ए, हावा खानलाई?
हावा खानु, ताजा हावा।
यहाँ काठमाडौँमा ताजा हावा छैन कि?
छैन, यहाँ त धुलो उठ्छ अलिक, यता चाहिँ अलिक उठ्दैन कि, त्यो पोखरीको छेउतिर घुम्नु, पोखरीतिर।
कति वर्ष पछाडि फेरि पोखरा जाँदै हुनुहुन्छ?
भयो, हामी त 10-15 वर्षै पछाडि जाँदैछौँ।
ए, ल, मजाले घुमेर आउँ है त अब।
हुन्छ।
बाबा।
बाबा पनि।
यस्तो गर्दै बाबाले। मुग्लिङमा खाना खाँदैछौँ। पोखराको यात्रामा बिचमा मुग्लिङमा खाना खाने टाइम भएको छ। हामी दुईजना मात्रै खाना खाने भयो। मम्मीले चाहिँ खाना नखानु हुने भयो। बाबा, खाना खाउँ होइन?
खाँदैछु। ए, खाँदैछु, म त भोक लागेर खाइहालेछु।
ल, मम्मी चाहिँ आज केही नखाने मम्मी?
म अब अहिले भरे खान्छु, खान्छु।
ल।
बिहान पनि त खाएर।
केही त खानु पर्थ्यो मम्मी? मुग्लिङको यो, मुग्लिङमा केही त खानु पर्थ्यो। हामी मुग्लिङमा खाना खाँदैछौँ।
यात्रा, पोखरा काशीको यात्रा राम्रो भइरहेछ। खाना खाएर अहिले भर्खर हामी माथिल्लोमा चढिरहेछौँ। अब अगाडि बढ्नको लागि तयारी हुँदैछौँ। हाम्रो गुरुजीले स्टार्ट गर्दै हुनुहुन्छ गाडीलाई। यात्रा शुभ रहोस्, भगवान्सँग बिन्ती छ।
पोखरा बजार अलिक मौसम खुलेको छैन, हामी हेर्न सक्छौँ। हामी अब पुरानो सिमेचोङ घरबाट निस्किँदैछौँ है बाबा।
हजुर सर।
अब आज कता बेकनासतालतिर जाने होइन बाबा?
हजुर, आज हाम्रो आजको यात्रा अथवा भिजिट त्यतातिर छ हजुर।
हजुर।
कहिलेकाहीँ एउटा यो मनोरञ्जन,
हजुर। हो।
रमाइलो।
हो।
अनि आज यो हाम्रो
हामी ट्याक्सी रिजर्भ गर्दैछौँ।
जाने आउने 2000 भन्नुभयो। 1 घन्टा मात्र वेट गर्नु।
1500?
अलिकति तल माथि यताउति फरक पऱ्यो होइन, अलिकति चाँडो हुनसक्छ।
1500।
बसेर अब त्यहाँ पाइँदैन ट्याक्सीहरू।
स्कुटीमा जाउँ बाबा।
है?
स्कुटी।
होइन।
हो? नत्र स्कुटी दुईवटा छ।
अन्त बाबा स्कुटीमा जानु।
ल, हामी स्कुटीमा नगएर ट्याक्सी मिलाएर लानुपर्नेछ।
1500 जोड्नुभयो त अनि के हो? मास्क लाउनु है।
हामी यो घारीपाटन ट्याक्सी चोकबाट चाहिँ लाग्दैछौँ है मम्मी। सनम बुनु, कहाँ जाँदै गरेको हामी?
हामी बेकनासताल जाने गरेको।
ए ल, हाम्रो बाबा अगाडि हुनुहुन्छ। ट्याक्सी चढ्नै पर्ने बाध्यता भयो। हामी अब बेकनासताल आइपुगेका छौँ।
हजुर।
बाबा।
हजुर सर।
हजुर, आज बेकनासतालको पहिलो दर्शन हुँदैछ है बाबा मेरो चाहिँ।
हजुर, हजुरको पहिलो दर्शन छ अहिले, तर हामी चाहिँ म पनि पहिला आजभन्दा झन्डै 12-13 वर्ष अगाडि होला ठ्याक्कै आएको थिएँ यहाँ।
ए हजुर बाबा।
तर कसो कसो के हो, मलाई आएको यहाँ आयो, तर धेरै दिन धेरै समय रहन सकिएन। हतार पतार गरेर ठ्याक्कै गएर यसो अवलोकन गरेर फनकै फर्किहाल्यौँ।
ए।
त्यसले गर्दाखेरि
यो त खतरा रहेछ नि त हौ ताल त बाबा।
यो त एकदम सुन्दर अनि सफा।
हजुर।
सुन्दर सफा छ यो ताल।
हाम्रो मम्मीहरू ल आइपुग्यो है मम्मी।
अनि आइपुग्यो बेकनासतालमा।
ठुलो पो रहेछ त यो त आम्मामा।
ठुलो छ यो।
हामी अहिले बेकनासताल ठ्याक्कै आइपुगेका छौँ।
हजुर।
ल स्वागत छ है बाबा मम्मी हाम्रो सनम बुनुलाई।
बेकनास ताललाई एकदमै हामी सम्मान गर्छौँ।
हजुर। तालको एरिया हामी हेर्न
हजुर, बेकनास ताललाई हामी सम्मान गर्छौँ।
हजुर।
आनन्द।
बेकनासताल मेरो पहिलोचोटि हो, निकै ठुलो रहेछ।
धमिलो हुन्छ, धमिलो हुन्छ कि।
हजुर।
अनि अब चाहिँ
हजुर।
हाम्रो टिम।
माथिबाट धम्मै फाल हानेर एकछिन स्विमिङ खेल्नु मासेज्यू।
हजुर बाबा, हजुर।
मलाई त्यस्तो आँट आयो त के गर्ने?
स्विमिङ खेल्ने हो बाबा?
हजुर। म अलिअलि स्विमिङ खेल्नु आउँछ त मलाई त।
ल हो बाबा, खेलौँ त नत्र।
है, ठ्याप्प बसेर त्यहीँ एकै ठाउँमा म त बसिबस्छु त्यसरी।
अब हामी कता जाने?
अगाडि बढौँ हजुर।
उता जाउँ अनि यता आउँ।
हो।
पहिले यतापट्टि।
बोट चढ्ने।
बोटिङ गर्ने एकछिन बाबालाई वेट गर्ने कि के गर्नु?
ल हामी बेकनासताल पहिलो पटक हाम्रो केन्द्रीय अध्यक्ष र मम्मीज्यू अनि सनम बुनुको साथमा हामी घुमिरहेका छौँ। निकै सुन्दर लाग्यो यो ताल र ठुलो पनि लाग्यो।
फेरि यसको उतापट्टि चाहिँ फेरि रूपाताल।
ए, यहाँदेखि उता रूपाताल?
यतातिर भ्यू पोइन्ट छ कि, अनि त्यहाँबाट चाहिँ यता रूपाताल, बेगनासताल देख्न पाइन्छ।
यहाँ त तालै ताल पो रहेछ त।
यो वरिपरि नानी, यो हिँडेर यो वरिपरि?
सातवटा ताल। होइन मम्मी, त्यहाँसम्म मात्र हो यो चाहिँ।
ए।
त्यसको शिर नै कता, यता नै हो नि त त्यसको शिर त। पानी, पानी, यत्रो पानी हो कि आएर यहाँ जमिन थाहा छैन।
लु।
आशै थियो।
आज हरियो परियो पानी।
आज हाम्रो महासचिव ज्यू, हाम्रो यादव सर चाहिँ हामी अगाडि हिँडेर यो बेगनास पछाडि के अरे सर्दै हुनुहुन्छ।
हरियो परियो।
बेगनास तालको हामी यो दृश्य र अवलोकन गर्दैछौँ र कति राम्रो, कति सुन्दर, कति सफा बेगनास ताल। बेगनास ताललाई हामी एकदम सम्मान गर्छौँ र यो तालमा आएर यसो हेर्दाखेरि केही रोग कष्टहरू पनि हरण हुने जस्तो मलाई लाग्दैछ।
रमाइलो लागिरहेछ है बाबा?
रमाइलो लागिरहेछ। अब म यहाँ फोटो खिच्नेवाला छु। सिङ्गल फोटो खिच्छु अब म यहाँ।
हजुर।
ल। है, अब मेरो स्टाइल आयो।
बाबा।
नगरौँ न हौ, लाजै मर्दो।
खतरा है हाम्रो बाबाको स्टाइल।
हजुर।
आमामा। ल, ठिक छ बाबा। आमामामा। तालमा हाम फाल्नु जस्तो लाग्दै छैन बाबा?
तालमा हाम फालेर स्विमिङ। स्वाइँ, स्वाइँ, स्वाइँ।
बैसोमा त पार गर्न सक्नुहुन्थ्यो होला हौ बाबा यो।
यो बैसोमा यो धान पानी केही पनि छैन। बैसोमा चाहिँ पार गर्नु नसके पनि आधी घन्टा चाहिँ पानीमा रहन्थ्यो होला कि।
हजुर।
ल।
ल है त, बाबाको
ल सर, मेरो कुरा यो के अरे एउटा बैसोको कुरो पनि आयो।
बाबाको जोस चाहिँ माने है मैले चाहिँ ल।
हजुर।
त्यसरी त छोरीले भन्छ, यो बाबुको चाहिँ एक्टिङ आइहाल्छ भन्छ। तेरो पनि आउँछ नि भनिदिन्छ।
एउटा भजन गाउँछु म।
ल बाबा, गाइदिनुहोस्। गर्नुहोस् बाबा।
जिन्दगी हाम्रो आज कि भोलि कसैलाई थाहा छैन। धेर भो आमा सङ्घर्ष गर्नु प्रेमवाद दर्शनमा। बाबा प्रेमवाद दर्शनमा। आमा प्रेमवाद दर्शनमा। युवा प्रेमवाद दर्शनमा। वाह! प्रेमवादको चाह संसार बचाउने, धरतीको आँसु पुछ्ने। प्रेमवादको चाह संसारलाई बचाउने, धरतीको आँसु पुछ्ने। अबोध प्राणीको जो अबोला छन्, जीवन रक्षा गर्ने। उज्यालो बाटो देखाई सबैलाई नयाँ युग सुरु गर्ने। नयाँ युग सुरु गर्ने। जय प्रेम, स्याङमी, जय प्रेम। लय चाहिँ छैन, यो लापरवाही भयो।
बेगनास ताल। यो हाम्रो मम्मी। मम्मी, कस्तो लागिरहेछ हजुरलाई?
एकदम राम्रो लागिरहेछ नि, आनन्द, समुद्र जस्तो उति हरियो ताल हेर्दाखेरि।
हजुर।
बाहिर विदेशमा समुद्र हेरे जस्तो लागिरहेछ। एकदम राम्रो छ, सफा छ, किनभने मैला धैला रहेन रहेछ।
ए अँ अँ
पहिला अब 10-15 वर्ष अगाडि आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै रहेछ। तर पहिला चाहिँ यहाँ चाहिँ झार थियो, अलिक बाटो यसरी बनाएको थिएन। अहिले त ढुङ्गा बिछाएर राम्रो बनाउनु भएको रहेछ।
ए
अब पोखरावासीले एकदमै राम्रो, खुसी लाग्यो।
अँ
धेरै वर्ष पछाडि आयौँ,
हजुर।
राम्रो छ।
गाडीहरू पनि त्यहाँ धुँदो रहेछ वासिङ।
बेकनास ताल हामी हेर्न सक्छौँ।
गाडी नुहाइदिनु पनि यहाँसम्म आएर मजाले नुहाउँदो रहेछ। पस्ने।
दसैँको टाइम छ, चहल पहल निकै बढिरहेको छ। दसैँको टाइम भएकोले यहाँ डाइस पनि खेलाइरहेको छ। यो बेकनास तालको दृश्य हो, हामी हेर्न सक्छौँ। हाम्रो बेकनास तालमा हाम्रो भाइहरूसँग डाइस खेलिरहेको छु मनोरञ्जनको लागि। विशेष होइन भाइ? ल कत केमा राखौँ म?
पानमा राख्नु।
पाना र भोटेमा। ल मैले मनोरञ्जनको लागि
पान्डा।
पर्यो परेन
परेन।
परेन पैसा परेन पैसा पैसा परेन।
अब कहाँ राख्नु भने पानमा।
ल
पानमा राख्नु न।
ल यहाँ हामी मनोरञ्जनको लागि डाइस खेलिरहेका छौँ। केमा राख्ने अरे बाबु?
पानमा। अब उसमा चिडीमा।
भाइ खोल त ल।
रोपे कि फल्यो?
डबल।
देख्नु इच्छा
एउटा परेन त, एउटा परेन। लास्टचोटि मैले राख्दैछु है ल,
दाबी इच्छामा राख्नु न।
लास्टचोटि राख्दैछु, लास्टचोटि। ल उठाउँ।
ट्रायल झन्डा डबल मात्र।
ओहो किन त्यस्तो भयो? अब हामी बेकनास तालभित्र जानको लागि डुङ्गामा टिकट लिन लागिरहेका छौँ।
2 घन्टाको लिँदा हुन्छ, त्योभन्दा धेरै गर्ने
एक घन्टा भए हुन्छ कि?
एक घन्टा भए हुन्छ, एक घन्टा भए हुन्छ, एक घन्टा मात्रै गर्नु।
हजुर
त्यहाँ लेखेको प्राइस नै हो, अलिअलि मिल्दैन।
1400 भनिरहेको छ, पैसा निकै महँगो रहेछ क्यारे। ल हामीले टिकट मिलाइसकेका छौँ, एक घन्टाको 1400 रुपियाँ।
यादव सर, हामी जाँदैछौँ नि हजुर।
हजुर अब डुङ्गा चढ्ने होइन बाबा?
हजुर, हामी अब हजुर बेकनास तालमा
ल हामी जाँदैछौँ है। ल हाम्रो अध्यक्षज्यूको नेतृत्वमा अगाडि बढ्दैछ।
हामी एक घन्टा रहनेछौँ यो तालमा, यो डुङ्गामा।
हजुर एक घन्टा होइन बाबा?
हजुर, एक घन्टामा हामी कति हामी घुम्न सक्छौँ त्यति।
हजुर ल हाम्रो कास्की जिल्ला अध्यक्ष बाबा पनि आइपुग्नु भएको छ।
हजुर हजुर, हाम्रो
बाबा हजुरको एरियामा हामी आइपुग्यौँ बाबा।
बुद्धिबहादुर सर पनि हाम्रो साथमा हुनुहुन्छ।
हजुर हजुर
अनि हामी खुसी छौँ। हामी पाँचजना, हाम्रो नानी हुनुहुन्छ यहाँ।
खुसी छ यात्री यात्री भेला भएर
ल हजुर
नानी के पो नाम?
सनम बाबा।
सनम।
सनम गुरुङ।
सनम पनि नानी पनि हुनुहुन्छ।
हजुर।
खेमबहादुर
खेमबहादुर बाबाको नेतृत्वमा।
धनकुमारी, बुद्धिबहादुर सर। ल जय
ल बाबा, हजुरको नेतृत्वमा अगाडि।
हजुर, हस् त हामी लाग्यौँ।
ल हस्। डुङ्गा चढ्दै हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, अरू सबैजना जाँदै हुनुहुन्छ। ल यस्तो छ है हाम्रो डुङ्गा चाहिँ। हामी डुङ्गा चढ्न लागिरहेछौँ। हाम्रो दिदी रहेछ यो डुङ्गाको ड्राइभर चाहिँ। दिदी, के के अपनाउनु पर्छ यहाँनिर जाँदा भन्नुहोस्। हजुर, ल हामी जाँदैछौँ सैनिजोलाई। ल
सर, यो अब हामी लाउनुपर्छ कि हजुर।
पछाडि नबस्नु।
कता हौ?
हजुर, ज्याकेट लगाएको छ यस्तो।
हो र? के हो यस्तो? ल यो सुरक्षाको लागि ज्याकेट पनि लाउनु पर्दो रहेछ। ल हाम्रो ज्याकेट लाउँदै हुनुहुन्छ हाम्रो मम्मीज्यू।
तेरिका कस्तो यो ज्याकेट यो चाहिने।
ल आज हाम्रो कास्की जिल्ला अध्यक्षज्यूको एरियामा छौँ हामी, बेगनासताल। यो बेगनासतालमा डुङ्गा सवार गरिँदैछ। 1 घन्टाको हामीले चार्ज तिरेर। यो डुङ्गा चाहिँ अलिकति स्लो मोसनमा मात्रै बग्दो रहेछ। हामी स्पिडमा छैनौँ अहिले। हाम्रो दिदी हुनुहुन्छ, उहाँ यहीँको डुङ्गा चालक। उहाँलाई अलिक गाह्रो गाह्रो होला जस्तो लागेर म पनि यहाँनिर साइकल कुदाइ मात्रै छु। अलिअलि एक्सर्साइज पनि हुने अवस्था देखेँ मैले।
एक्सर्साइज चाहिँ
रमाइलो भइरहेछ। मेरो पहिलो पटक हो। हाम्रो अध्यक्ष केन्द्रको खेमबहादुर बाबा अनि अध्यक्ष मम्मी हाम्रो धनकुमारी लिम्बू मम्मीको साथमा म आएको छु र हाम्रो कास्की जिल्ला अध्यक्ष स्वयं हामीलाई स्वागत गर्नुभएको छ बिहानै। र हाम्रो सोनम बुनुले क्यामेरा चलाइरहनु भएको छ। पहिलोचोटि आएको, अत्यन्तै उत्साहजनक लागिरहेछ। यो पारीको गाउँहरू हेर्दाखेरि अत्यन्तै सुन्दर। यो बेगनासताल घुमेर दिनैभरि पनि लाग्ने रहेछ। अब हामीले सर्टली हिँड्दैछौँ, बेगनासतालको बिचसम्म पुग्छौँ होला होइन। त्यो पारी कस्तो राम्रो गाउँ, त्यो गाउँले नै सजाएको रहेछ हाम्रो यो बेगनासताल चाहिँ।
यादव सर थाक्नुभयो भने म पालो दिनुलाई तयारी छु।
ए बाबा, ठिकै छ, अहिले म साह्रै थाकेको त छैन। र म 1 घन्टा त थाम्छु जस्तो लाग्दैछ है बाबा।
नि खुवाइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हामी आइदिँदैछौँ।
हजुरले एकदमै स्याहार्नुभयो, मजाले स्याहार्नुभयो, आनन्द लाग्यो। धन्यवाद छ हजुर।
बेगनासतालबाट हामी निक्लिँदैछौँ।
के गर्दो रहेछ भनेर मैले जाँदै गर्दा दिएन, पछि पछि आयो भेट्ने बित्तिकै दिन्थ्यो।
हजुर।
पछि त अगाडि आएर उभिन्छ।
ए हजुर,
अब धेरै टाढा पुर्यायो भने अगाडि गएर उभिन्छ, मलाई हिँड्न दिन्न।
दिँदैन।
यस्तो यो अब बिचरा यो चिन्यो, बाटोमा हिँड्यो। नदिउँलाई
मान्छे त बेसरी चिन्छ, यो दाँत पनि यस्तो हुँदो रहेछ कि।
आजको लागि तपाईँहरूले यतिले अब सन्तोष गर्नु।
ल जानु भएन है,
बाबाले दिनुभयो, फेरि आउनुभयो भने, यतातिर आउनुभयो भने फेरि बाबाले
नगर्नु न।
अघि नै दुईवटा खिलाइदिएको मैले, दुई हो त्यो प्याकेट।
कति बिस्तारै चलाउँछ यसले।
बिहानदेखि बिहान नुहाउनलाई।
समातेर खिलाए, अहिले मेहेन्दी लगाइदिनु भनेर भनेको समात्नै सकेन।
एक दिन यो पछि आएर घर पुग्यो, माथिबाट हेरिरहेको छ घरको, त्यसले कराउँछ, आउँछ, जेठो हुँदो रहेछ, यहाँ दिएको त माथिबाट कराएको कराएकै गर्छ फेरि। हजुर, त्यहीँ अब आइपुग्नु पनि लाग्छ।
ए, त्यस्तो।
ल।
त्यो त ज्ञानी ऊ भएर खाँदैछ, बिस्तारै टोक्छु कि भन्दै। उसलाई चाहिँ अलिक हतार गर्नु।
ल। ल, भयो।
अध्यक्षज्यूको घरमा आइपुगेका छौँ। हेभेन्ली निर्वाण पाथ जिल्ला शाखा कास्कीको अध्यक्षज्यूको घरमा हामी आइपुगेका छौँ। यो बेगनासताल एरियामा पर्छ। निकै सुन्दर ठाउँमा उहाँको घर बनेको रहेछ। हामी भित्र प्रवेश गर्दैछौँ। हाम्रो अध्यक्ष बाबा पनि हामी एक साथमा छौँ।
हामी त आइपुग्नु त।
सेवाङमी मम्मी, हामी आइपुग्यौँ मम्मी हजुरकोमा। बाबा लु, हजुरको साह्रै आनन्द हुने ठाउँमा आइपुग्यौँ।
हजुर, आउनुहोस् न, अब बसौँ एकछिन।
हजुर।
टाढाबाट हिँडेर आयो, थाकिसक्यो।
हामी आइपुगेका छौँ।
यता बस्नु न।
हाम्रो बहिनीले, हजुर, है, हजुर, हजुरहरूको मन्दिरमा आइपुग्यौँ। हामी बेगनासताल घुमेर हाम्रो सर पनि उतातिर दुःख पाउनुभयो। यसो
हामी त उतै बाटो काटेर गइगएछौँ त।
घुमेर आयौँ।
ए, हुन्छ।
ल, यो बेगनासताल एरियामा अत्यन्तै सुन्दर ठाउँमा रहेछ हाम्रो अध्यक्षज्यूको घर। धानहरू पाक्न लागिरहेको छ पोखरामा। साह्रै खुसी लागेको छ आज यहाँ अध्यक्षज्यूको निवासमा आउनु पाउँदा।
होइन, पढ्ने थिएन नि।
हजुर।
अध्यक्षज्यूले स्वागत गर्नुभएको रहेछ।
हजुर, धन्यवाद छ हाम्रो
होइन, त्यसो नगर्दा पनि हुन्थ्यो नि, हामी त।
बहिनी।
बाबा, ल। हस् बाबा।
स्वागत छ
हजुरलाई। Thank you बाबा। हस्, thank you. हाम्रो कास्की जिल्ला अध्यक्षको निवासमा हामी आइपुगेका छौँ। उहाँले गुरु हजुरको फोटोहरू एकदमै सजाएर राख्नु भएको छ।
हामी आज हेभेन्ली निर्वाण पाथ नेपालको हाम्रो उपाध्यक्ष हाम्रो बुद्धिबहादुर बाबा सरको हाम्रो उहाँको निवासमा आएर आज हामी यहाँ बेगनासताल भिजिट गरेर
यता पो आउनु मन लागेको।
ए, हो, यहाँ।
उहाँको निवास अथवा हाम्रो वासस्थानमा हामी आइपुगेका छौँ र हामीलाई उहाँले भव्य स्वागत गर्नुभयो खादा लगाएर। उहाँलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अहिले फेरि हामी यहाँ अलिकति वाकिङ गऱ्यौँ, अनि त्यसले गर्दा यहाँ चिसो फेरि स्वास्थ्य शरीरको लागि उहाँहरूले तयारी गरेर राखिदिनु भएको छ।
हजुर।
हजुर।
बाबाले स्वागत गर्नुभएको छ। अब पानीहरू पिउने होइन बाबा?
हजुर।
हजुर।
हामी यो पानी हामी यहाँ
हजुर। हस्।
हजुर, दिनु हजुर।
यो हजुर।
उसले चाहिँ अर्को
अर्को के पो बनाइदिनु।
ए, हुन्छ नि, उसो भए।
हस् हजुर, हामी लियौँ। हजुर, लियौँ।
ल बाबाहरू, चेस।
चेस हजुर, चेस।
ल, हाम्रो अध्यक्ष निवासमा आइपुगेका छौँ, खुसी लागेको छ।
हजुर, चेस।
ल है, लिँदैछौँ है बाबाहरू, ल।
हजुर, हुन्छ।
हस्, खुसी लाग्यो।
एउटा ब्रिटिसको एउटा एक्सको नाताले यतिखेर म युकेमा हुन्थेँ हजुर।
हजुर।
युकेमा हुन्थेँ, म भत्ता खाएर बस्थेँ। यो हाम्रो साथीहरू युके, हजुर, हाम्रो एक्स दाजुभाइहरू सबै युकेमा छ।
सबै अब
बुढो भत्ताहरू 70 भर्खरदेखि पाउँछ, उनीहरू खाइरहेछ। मैले पनि खानु सक्थेँ होला, तर मैले यतिखेर उतै हुन्थेँ, कति अब त्यहाँ बसेर अब बसिन्थ्यो होला। तर मलाई त्यो लोभ पनि छैन। अहिले लोभ त मलाई त यतातिर छ, यो दर्शनपट्टि छ, प्रेमभाव दर्शनपट्टि, गुरु हजुरपट्टि छ। केही गर्नु नसके पनि यहाँ नेपालमै रहे भने पनि एक शब्द बोल्न सके पनि, कुनै मान्छेलाई सेयर गर्न सके पनि त्यो मेरो एउटा कर्तव्य। भगवान्लाई एउटा भगवान्ले पनि खुसी मान्नुहुन्छ होला जस्तो लाग्छ। र अब त्यो बाहिर जाने कुरो छैन, यसो छासछुस भयो आयो त्यहाँ।
हामी
म पछि ल्याइदियो भनेको नानुलाई।
कास्की जिल्ला अध्यक्ष बाबाको घरमा।
यो चाहिँ आफू
हुन्छ नानी, हामी ठिक छौँ।
के अरे, डल्ले खोर्सानीले भिजाएको छ नि अब। यहाँ डल्ले खोर्सानी नखाएको यो बनाएर राखेको छ।
यो राख्नुपर्छ। खाने मन पर्नेलाई त कति मजाले खान्छ नि।
ल, हजुर, बाबा। हेर्नुहोस् है बाबा, हामी खाना।
चिसो भइसक्यो।
हजुर। यो दिन अब भर्खरै सुरु हुँदैछ, हेर्नुहोस्। अब हामी कति भयो, खोइ कहिले बुझेनौँ, कहिले पनि जानेनौँ, कहिले पनि प्रयोग भएन। प्रयोग नभई त हुँदैन अब जानेर मात्रै पनि।
हजुर।
घडीको अर्थ दिनुपर्छ, हेर्नुहोस् न।
हजुर।
त्यो समय नदिने घडीको के अर्थ?
सबै दिने कुरा दिइसक्नु भएको छ।
हजुर, यति राम्रो छ अब।
त्यो गर्छु भनेर भन्नुभएको नि गुरु हजुरले त।
हजुर।
घडीको घडीको अर्थ छैन भनेर।
हेर्नुहोस् न, त्यो बुझ्ने पनि यति मजा छ नि।
हो नि।
त्यही भएर प्रेममा जब प्रेममा अब हामीले त्यो ढालेन भने त के भयो त, त्यो प्रेम मात्रै भनेर भएन, त्यो व्यवहारमा जानु पर्यो नि, भित्रबाट हुनु पर्यो। बिचरा भन्ने त मुखले त बिचरा भन्दाखेरि कति खरो पनि सुनिन्छ नि सर।
हजुर।
भित्रबाट त्यसको बिजोग दिँदाखेरि बिचरा त्यो अर्कै खालको शब्द नि हुन्छ, सुन्दा नि बडो आनन्द हुन्छ नि।
हो नि।
त्यो खालको अब हामी त्यसरी अब भिजेर अब गयो भनेदेखि त सबै राम्रै राम्रो छ नि, सुन्नेलाई पनि ओहो यो मान्छेले यस्तो के भनेको होला, उसलाई पनि सोचमा आओस्, बिस्तारै बुझ्छ फेरि बुझ्न त भने हामी यसरी अब प्रेमभाव दर्शन भनेछौँ। प्रेममा गहिरिएर अब डुबेर जाँदाखेरि कसो हुन्छ, प्रेमभाव दर्शन भनेर मात्रै नारा लाउँदा कसो हुन्छ भने यस्तो कुराहरू खोइ हामी सबै आजै पास भएको छैनौँ। पास भएर मात्रै त हो नि माथि जाने, सर, मलाई त्यस्तो लाग्छ। पास भएर मात्रै माथि जाने नि, अहिले त हामी त ट्रेनिङ गर्दैछौँ।
नाम लागेर हजुर।
हजुर।
पोखराको यो बेकनासताल एरिया निकै रमाइलो छ।
ज्ञानी एउटा भए पनि ज्ञानी
घर परिवारमा त आत्तालिनु भएको थियो क्या, सासु हुनुहुन्थ्यो, जेठाजु हुनुहुन्थ्यो। हामी चाहिँ नि आत्तालिएनौँ, घर परिवारको कुरा सुनेनौँ क्या हामीले।
हजुर।
जे छ आफैमै।
एउटा छोरा भए पनि ज्ञानी यस्तो पाउनु भएको छ, एकदम भाग्यमानी।
हाम्रो दर्शन अनुसार र गुरुहरूको भनाइ अनुसार जनसङ्ख्या हामीलाई बेसी भइरहेछ धरतीमा। यो धरतीमा जनसङ्ख्या, मानव जनसङ्ख्या बेसी भएको छ।
ल, अनि त्यसले गर्दाखेरि ठिक्क हजुरहरूले नियम पालना गर्नुभएको छ। नियम हो, के अरे, भगवान्ले चाहे जस्तै, होइन, दर्शनले चाहे जस्तै भएको छ।
त्यो चाहिँ गुरुहरू त अझ भनिसक्नु हुन्छ नि, हुन्छ भने त हामी अब बिहे नगर्दा पनि यो दर्शनकै पछि लाग्ने, बरु बिहा नगरौँ, उहाँको मुख्य आशय त
एउटा एपिसोडमा हजुरले।
हो त नि, गुरु हजुरको त्यही छ नि। खास गरी
अहिले साँच्चै भनौँ भने गुरु हजुरको चाहना अब त्यो भन्नु मिल्दैन, होइन? त्यसले
त्यहाँ जाँदाखेरि हामीले डेली जाने शनिबार शनिबार, त्यहाँ पनि अमरबाणीहरू भन्ने पालो हुन्थ्यो नि है बाबा?
हो।
अमरबाणी अनि गडेन्जेल बाणी। अब अर्को हप्ता कसले भन्ने नाम टिपाउनु भनेर भन्नुहुन्थ्यो नि त है।
हजुर।
अब केही नजाने नि है, सबैजना जानेर भट्टभट्ट बोल्ने, हामी त कहिले होला यसरी बोल्ने, कहिले होला यसरी सिक्ने, कसरी आएको होला सरस्वती अब मुखैमा बस्नु पर्यो कि के होला लाग्थ्यो कि। अनि अब अर्को शनिबार कसले दिने नाम टिपाउ भन्दा त मेरो मम्मीले भनिदिने कि, उसले त्यसो गरेर आफूलाई नि करे आउँदैन, ए नबोल्नु भनेर कुट्नु पर्ने म त। अनि त्यतिखेर त्यो प्रेम रेबुसल सर हुनुहुन्थ्यो नि, त्यतिखेर महासचिव हुनुहुन्थ्यो उहाँ।
हजुर।
महासचिवले, अब हुन्छ हजुर, यस्तो गरौँ भन्नु, हस् हजुर भनिदिने कि उठेर। नबोल्न बाबु, त्यसरी बोल्नुहुन्न यहाँ, यस्तो उसमा भने युकेजी पढ्ने बच्चा। त्यहाँ अब मोबाइलले भनेर पिरालेको भए, ट्याबले भनेर पिरालेको भए, भोक लाग्यो भनेर पिरालेको भए, बाहिर जाउँ भनेर पिरालेको भए, मैले बाहिर लिएर बस्नु पर्थेन।
हो त नि।
युकेजीमा पढ्ने बच्चा कति हुन्छ र? 2.5 वर्ष स्कुल हालिदिएको, 5 वर्षको त थियो नि।
हो त। अनि
सुन्ने, भजन पनि सुन्ने है, अनि खानेकुरा लियो भनेर नि नमाग्ने। कहिलेकाहीँ त अहिले उपचार लिने मान्छेहरू अलिक धेरै हुँदा, मिटिङ हुँदाखेरि अलिक ढिलो हुन्थ्यो नि त त्यहाँको प्रसाद बाँड्नलाई। जाम बाबु गाडी छोड्छ, प्रसाद त राखि नजाने कि। जाने बेला नि प्रसाद लिनै पर्ने। मम्मी प्रसाद लिऊँ, त्यहाँ राख्नलाई प्रसाद लिऊँ भन्ने, केरा बिस्कुट के छ लिनु पर्ने, अनि तेल लिने ज्योति बालालाई भन्ने। गयो अनि के अरे 1 लिटर तेल अनि प्रसाद के न के लिएर जाने, जाने बेलामा आउने बेला नि बाबु आज ढिलो भयो भन्दा नटेर्ने, प्रसाद खानुपर्छ भन्ने। एउटा त्यत्रो जानु हुन्थेन, एउटा पिस प्रसाद भने नि लिनै पर्ने। अनि हाम्रो मम्मीलाई नि भनेर मागेर ल्याउने कि, तिनजनालाई नै मागेर ल्याउने। कोहीले दिँदो रहेछ तिनैजनालाई भनेर घरिघरि थापे पनि, कोही बाबु तिम्रो भाग भयो भन्दैछ, मम्मी र दाइ भनेर मागेर ल्याउने।
हामी आज पोखराको दोस्रो दिन कुन ठाउँ हामी आउँदैछौँ?
पुम्दीकोट।
गुम्दीकोट?
पुम्दीकोट, शिवको मूर्ति।
पुम्दीकोटमा आइपुगेका छौँ। यहाँ हाम्रो गाडी पार्किङ हुँदैछ। र यो पोखरादेखि धेरै माथि टपमा पर्छ पुम्दीकोट। नयाँ ठाउँ भनेर हामीलाई ल्याउनु भएको छ। र आज हामी यहाँनिर अहिले लिङ्गे पिङ पनि खेल्नेवाला छौँ।
हजुर, हामी लिङ्गे पिङ
है बाबा, लिङ्गे पिङ खेल्ने हो त बाबा?
लिङ्गे पिङ मच्चाएर चाहिँ हामी एक झक अनि हाम्रो जिउ तताउनु पर्छ कि
हजुर। दसैँमा तिहारमा भुइँ छोड्नुपर्छ भन्ने मान्यता रहेछ नि त बाबा।
हजुर, यो त हाम्रो त पुरानो हो नि हजुर।
हजुर।
पुरानो हाम्रो के अरे अग्रजहरूले मनाउँदाखेरि दसैँ, बडा दसैँ मनाउँदाखेरि यो लिङ्गे पिङ र अनि रोटे पिङ।
ल ल।
यो हाम्रो यो
पोखराको पुम्दीकोटमा आउँदै हुनुहुन्छ अध्यक्षज्यू, मम्मीज्यूहरू। हामी यति बेला पोखराको पुम्दीकोट शिव मन्दिर परिसरमा आइपुगेका छौँ। अत्यन्तै सुन्दर रहेछ यो। र यहाँबाट चाहिँ फेवा ताल पनि देखिँदो रहेछ। हामी फेवा ताल हेर्न सक्छौँ।
केबल कार चढेर माथि सारङकोट जाने छ।
यसरी हाम्रो टिम, केन्द्रीय अध्यक्ष सनम बुनु मम्मीज्यू, हाम्रो कास्की जिल्ला उपाध्यक्ष, यसरी हामी आएका छौँ। यो पुम्दीकोटमा शिव मन्दिर चाहिँ अत्यन्तै राम्रो लागेको छ। हामी पुम्दीकोट ठ्याक्कै आइपुगेका छौँ र यहाँबाट फेवा ताल पनि देख्छौँ हाम्रो मम्मीहरूको साथमा।
यो ठाउँ आउँदा कस्तो लाग्यो मम्मी?
एकदम राम्रो, कस्तो शिवजी, एकदमै बिग शिवजी हुनुहुँदो रहेछ।
हजुर।
शिवजीको
हजुरलाई त यो
यसरी गर्नको लागि
उकालो हिँड्नलाई गाह्रो भयो होला नि?
भनौँ, हिँडिँदैछ, बिस्तारो हिँडिँदैछ, पुग्ने नै हामी आशा छ, अब हेरिहाल्छौँ शिवजीलाई।
हजुर।
भेट्नु आउँदैछौँ।
हाम्रो कास्की जिल्ला उपाध्यक्षज्यू एकदम ठिक छ है बाबा। ल, हाम्रो बाबा एकदम रमाइरहनु भएको छ, हेर्नुहोस् है। पुम्दीकोट आएर एक्सन दिइरहनु भएको छ है हाम्रो बाबाज्यूले। पुरा साहस बढाउनु भएको छ है हाम्रो बाबाले। बाबाको साहस कस्तो लाग्यो उपाध्यक्षज्यू?
एकदमै राम्रो नि हाम्रो बाबाको साहस त।
हजुर। ल, हजुरहरूको ठाउँ एरियामा हामी पनि आयौँ।
हजुर।
एकदम खुसी लागेको छ।
हजुर।
केही भनिदिनु न हाम्रो यो भिडियोमा। हजुर।
हामी एकदम खुसी भइरहेको छ महासचिवज्यू।
हजुर।
हाम्रो आदरणीय बाबा, मम्मी, केन्द्रको अध्यक्ष बाबा, मम्मीसँग आज यहाँ पुम्दीकोट घुम्न आउँदा एकदमै खुसी आनन्द लागिरहेको छ।
हजुर, हजुर।
अगाडि अगाडि हिँडेर बाबाले एक्टिङ देखा देखा।
ल।
मम्मी बोल्नु त, हजुर आउनु रहेछ है कुरा।
हामीलाई पनि खुसी लागेको छ। ल।
मम्मी।
ल है, ल। तल हामी फेवाताल हेर्न सक्छौँ।
अब यहाँबाट फेवाताल पनि देखिहालिने रहेछ सबैतिर। हिमाल पनि अब पहिलोले यति छोडेको भएदेखि साह्रै हिमाल।
अहिले हामी पुम्दीकोट शिवको मूर्तिमा चाहिँ आएका छौँ। यो एसियाकै पहिलो टप पर्ने रहेछ।
डोनेसनबाट।
यो एसियाको के पो भन्नुभयो तपाईँले?
एसियाको शिव मूर्ति सबभन्दा ठुलोमा एक नम्बरमा यो पर्छ।
यो है?
एसियाकै ठुलोमा।
एसियाको? ल, यो एसियाको सबैभन्दा ठुलो पर्दो रहेछ। के गर्नुपर्छ यहाँ? पर्दैन? ल, ठ्याक्कै यो ठुलो शिवजीको मूर्तिमा हामी आइपुगेका छौँ। एकदमै टप रहेछ यो। हेर्न सक्छौँ। पोखराको यो पुम्दीकोट, यहाँदेखि फेवाताल पनि देख्न सकिन्छ। फेवाताल हामी हेर्न सकिन्छ। र यो चाहिँ निकै ठुलो डमरू बनाएको रहेछ फेवाताल। यहाँबाट हामी देख्न सक्छौँ। पोखरा बजार यहाँबाट एकदमै देख्न सकिँदो रहेछ। पोखरा बजार। ल, इन्टरनेसनल एयरपोर्ट है। इन्टरनेसनल एयरपोर्ट पनि यहाँबाट देख्न सकिँदो रहेछ।
शान्ति स्तूप।
शान्ति स्तूप, शान्ति स्तूप थियो। पोखरा कस्तो राम्रो देखियो अहिले। पोखरा फेवाताल दामी देखिँदो रहेछ यहाँबाट। भाइहरूसँग म डाइस खेलेको छु, यो अन्तिम पटक हो। मैले झन्डा परेन, भाइहरूले मेरो 100 रुपियाँ लगिदियो, अब नखेल्ने ल। ल, एकचोटि हल्लाउ त। उठाउ त, केमा पर्छ? उठाउ, केमा पर्यो?
बल्ल झन्डा परेको है।
हो।
धार्मिक निर्माण कार्यमा सहभागिता जनाइराख्नुभएको छ।
हामीलाई प्रेमबहादुर नेपालका अध्यक्ष खेमबहादुर लिम्बू तथा धनकुमारी लिम्बूज्यूबाट यस धार्मिक निर्माण कार्यका लागि रु 1000 सहयोग स्वरूप प्रदान गर्नुभएको छ। खेमबहादुर लिम्बू तथा धनकुमारी लिम्बूज्यूको सुस्वास्थ्य तथा दीर्घायुको कामना गर्दै सम्पूर्ण लिम्बू परिवारको मनमा परमेश्वर महादेवले शान्तिको बास गराइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। जय शम्भु।
Thank you.
यसै गरी यस धार्मिक निर्माण कार्यमा सहभागिता जनाउँदै पसारा 11 फुलबारी निवासी राधा लामा तथा सम्पूर्ण लामा परिवारबाट पनि यस धार्मिक निर्माण कार्यका लागि रु 505 सहयोग स्वरूप प्रदान गर्नुभएको छ।
पोखरालाई पुरै हामी यहाँबाट निहाल्न सक्छौँ र फेवाताल पनि। ल,
ए बिहान सतो सतो आएर
पुम्दीकोटमा आएर एउटा फोटो पनि हामीले मेमोरीको लागि हाम्रो कास्की उपाध्यक्षज्यूले निकाल्नु भएको छ।
स्माइलिङमा राम्रो छ।
फोटो हेर्दै हुनुहुन्छ।
भरिलो अनुहार हो कि चाउरी परेको होइन, सबै राम्रो आएको छ।
धेरै त्यसै त धेरै काम नगर, धेरै काम नगर भनेको मैले माया गरेको नै अलिक पासपोर्ट भएर बनेर बस्ने।
ल, फोटो निकाल्नु भएको छ।
हो नि बाबा,
हामी बुढो मान्छेको त यतिको सुनि भने
राम्रो छ।
हाम्रो सहसचिवज्यूको पनि उहाँहरूको त राम्रो हुने बेलै हो।
बेलै हो, बेलै हो। अब हाम्रो चाहिँ गइगएको
हाम्रो महासचिवज्यू नानीहरूको अब म
ल, अब जाउँ होइन,
नानी गर्नु नि थोरै, हजुर पनि आउनु न त।
फोटोहरू पनि खिचिहाल्यौँ।
हजुर
यो फोटो माग्नु हुने?
ल,
के अरे
पुम्दीकोटबाट फर्किँदैछौँ अब।
समयमा पम्पका समयमा ट्याङ्क दिएपछि मात्रै अनि
होइन, पछि पाउँछ त हे बाबा।
हजुर भरे उसले ड्याङ्ग दियो भने त आफू लडी गइन्छ, आफूले पहिला ड्याङ्ग दिनुपर्छ।
बाबा मम्मीहरू खुसी हुनुहुन्छ यो ठाउँमा आएर, एकदम खुसी हुनुहुन्छ। हाम्रो कास्कीको सहसचिव सरले हामीलाई घुमाउनु भएको छ, सरलाई धन्यवाद छ।
त्यो प्रेमबहादुर सरलाई ड्याङ दिनुपर्छ यतिखेर नै।
हामीले प्रेमबादको नाम पनि यहाँ गऱ्यौँ वाचन है, प्रेमबाद नेपालको अध्यक्ष र मम्मीले 1000
हजुर हो नि, हजुर। हाम्रो यादव सरले यति दिमाग पुऱ्याएर काम गर्नुहुन्छ।
दिनुभएको छ।
वाह, बाई bye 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 bye.
बाई बाई है पुम्दीकोट, Bye bye bye. ल, हाम्रो यात्रा यसरी रमाइलो भयो।
हामी फेरि पनि यो ठाउँमा आउनेवाला छौँ। अहिले हाम्रो भर्खर यो एउटा जानकारी र एउटा सुरुवात, हामी यति एउटा संयोगले हाम्रा कास्की जिल्लाका हाम्रो उपाध्यक्षज्यू मिथु नानी अनि मोखेमबहादुर अनि हाम्रो के अरे कास्की जिल्लाको सहको सदस्य यता रहनु भएको छ।
मैले त भने म एक्लै
हामी ओह्रालो आउँदैछौँ भगवान् शिवजी भगवान्को चाहिँ दर्शन गरेर, र धनकुमारी पनि यता मेरो साथमा हुनुहुन्छ र हाम्रो सुमन नानी पछाडि आउँदै हुनुहुन्छ।
सानो नानी।
हाम्रो यादव सरले चाहिँ हामीलाई फोटो खिच्दै अगाडि बढिराख्नु भएको छ। उहाँको पनि सायद फोटोमा आएको छ भिडियोमा भन्ने हामी आशा राख्दैछौँ। र अहिलेको लागि चाहिँ हाम्रो यो जुन पुम्मी कोटको हाम्रो यो भगवान्, हजुर भगवान् शिवजी लाई चाहिँ हामी अहिलेको लागि एकछिनको लागि केही समयको लागि बिदा दिएर हामी फर्किँदैछौँ।
पुम्दीकोट
जय प्रेम, जय प्रेम।
सारङकोट आइपुगेका छौँ। नै ठिक छ, मैले यो सिन खिच्नु खोजिरहेको छु। सारङकोटमा आइपुग्दा पानीले हामीलाई स्वागत गरेको छ।
अनि यता बाबाको कुरा सुन्नु है, माछा चाहिँ बिरामी भयो भने बर्बाद
हुँदैन बाबा, हुँदैन।
सबै जोगाउनु पर्ने छ। हो नि, सबै जोगिनु पर्यो।
पानी परेर हामीलाई पानीले पनि स्वागत गरेको छ, तर त्यति ठुलो पानी होइन।
हजुर होइन होइन हजुर होइन, त्यत्तिकै
मजा आइरहेछ यतिको पानीमा हिँड्नु।
यहाँ स्पेसल लेखिरहेको
हामी सरङकोटबाट यता
हामी यति बेला पोखराको साराङकोटको यो भन्ज्याङ भिलेजमा चाहिँ कफी र चिया आफ्नो
हजुर,
कफी चिया खाँदैछौँ, जाडो पनि भइरहेछ अलिअलि, पानी पनि परिरहेछ।
चोइसमा खाँदैछौँ। अलिकति मौसम चाहिँ अलिकति कुहिरो लागिरहेको छ, त्यही भएर हामी चिया।
मौसम ठिक छ सनम सर, ठिक छ।
हजुर बाबा, हो शीतल बाबालाई एकदम ठिक भइरहेछ।
यो शीतल पो भइरहेको छ, जाडो होइन, शीतल
यता हाम्रो ल उहाँहरूको गाइडेन्समा चाहिँ हाम्रो सनम बुनु अनि हाम्रो उपाध्यक्षज्यू।
शीतल भएको छ। सराङकोट डाँडामा आइपुगेको छौँ अहिले हामी।
हजुर बाबा,
हामी अहिले कफी ब्रेकमा छौँ, चिया कफी ब्रेकमा।
हजुर लिनमान सर,
पानी पिउनुहोस् न।
हजुर,
ल हजुर धन्यवाद, हामीलाई गाडीसम्म ल्याइदिनु भएको छ।
सबैलाई ल्याइदिनु।
अहिले हामी सारङकोटको यो भन्ज्याङ भिलेज भन्ने ठाउँमा छौँ।
हजुर हो
यहाँ अहिले हाम्रो खानाको व्यवस्था हुँदैछ।
लु सुरु गरौँ है।
यो ब्रेक टाइममा यसो हल्का चिया लिँदैछौँ हामी।
हजुर सर, अब यहाँबाट हामी कता लाग्छौँ सर?
सुगर फ्री पनि छ नि खानुहुने,
अब यहाँबाट हामी लेक साइडतिर
हजुर
सुगर फ्री।
जान्छौँ होला सर।
पोखरादेखि यो कति किलोमिटर हो सारङकोट आउनलाई?
पोखरादेखि यहाँसम्म त्यही 12-13 किलोमिटर छ होला।
ए निकै टप चाहिँ टप रहेछ है सर यो है।
यो चाहिँ माथि डाँडामा छ। यो चाहिँ बिहानको टाइममा चाहिँ यो आकाश खुला भएको बेलामा अब यो सनराइज भ्यू चाहिँ हेर्नको लागि एकदम फेमस ठाउँ हो यो।
ए हजुर, यो निकै फेमस हो नि सर, मैले त गीतमा सुनेको, आज आइपुग्यो, हजुरले लिपुऱ्याउनु भयो, साह्रै खुसी लाग्यो सर। हजुर हाम्रो लिनमान सर हुनुहुन्छ कास्की जिल्लाको सहसचिव।
लु हामी चिया कफी लिँदैछौँ हजुर। हजुर, चेस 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 चेस।
ल बाबा, ल चेस, एकचोटि हामी चेस गरौँ न हजुर। ल हाम्रो यहाँ चेस जाँदैछ है, हामी चाहिँ प्रेमवादीहरू हो।
लौ नानी पानी पानी।
यो बियर चाहिँ होइन, यो एकदम भन्ज्याङ भिलेजको चाहिँ यो चिया हो है
चेस।
चिया खाँदैछौँ।
हजुर। ल हामी चिया लिँदैछौँ। ल बाबा, चियाको टेस्ट कस्तो लाग्यो हजुर?
चियाको टेस्ट एकदमै टेस्टी छ हजुर।
टेस्टी छ?
हजुर, एकदम राम्रो,
मम्मीलाई कफी मम्मीले
ए म अब चाख्दैछु है, अनि अब चाखेपछि मात्रै मिठो र नमिठो थाहा हुन्छ।
ल लिनुहोस् त मम्मी।
हजुर,
ओ हजुर, ल चाखिहाल्नुहोस् त मम्मी,
एकदम राम्रो टेस्ट छ।
टेस्टी छ?
एकदम जाडोमा कफी पो खाइदिएको म बुढीले चाहिँ
ओहो ल ल ल ठिक छ मम्मी, कफी मम्मीले रोज्नु भएको छ।
एकदम राम्रो छ।
एकदम राम्रो छ। यो डाँडाको चिया कहिल्यै नबिर्सिनु भइरहेछ।
हो हो, हाम्रो हजुरहरूलाई चाहिँ कस्तो लाग्यो यहाँ भन्ज्याङको चिया?
एकदमै मिठो छ।
मेरो पानी पनि मिठो छ।
ए हजुरको पानी हो? ओहो, चिया लिनु पर्थ्यो नि।
होइन, चिया चाहिँ नखाँदिनँ।
चिया खान्छ, चिया खानु भएको यो कति डिलमा हावा सरर
जिन्दगी भयो हरर।
जिन्दगी भयो हरर, सरङकोटको डाँडैमा सरर, प्रेमवादको झन्डा सरङकोटमा फरर। लभिजमको प्रेमवादको झन्डा सरङकोटमा फरर।
भन्ने होइन बाबा?
हजुर हजुर,
सरङकोटको टुप्पामा
डाँडै भन्दा पनि के फरक पर्यो होइन र? सरङकोटको हावा सरर, प्रेमवाद दर्शनको निशा फरर। मिलेन हो यो काटिदिनुहोस्।
ए यो सुन्नु जाने हो हजुर,
हजुर,
यो सुन्नु
हाम्रो
कफी खाने
नानीले त्यति नै खानुहुन्छ नानीले।
सुरु गरौँ होला। अब सेलायो
हजुर,
उसो गर्नुहोस्।
राख्नु ए ल
भिलेजमा खाना लिइरहेका छौँ।
हामी
मोमो चाहिँ यहीँबाट लिउँ ल मम्मी।
हुन्छ नानी।
हाम्रो आफ्नो आफ्नो रोजाइको खाना छ है बाबा।
हजुर, हामी सारङकोटमा यहाँ आएर हजुर आज के अरे हामी हाम्रो यो सारङकोटको लजमा, होटेलमा हाम्रो लन्च हामी लिँदैछौँ।
हजुर हुन्छ
हामी जम्मा 6जना छौँ। अब यो
छजना होइन, पाँचजना, ए छजना, छजना त हुन्छ।
6जना छौँ। हाम्रो दिनको लन्च यहाँ हामी लिँदैछौँ। खुसी लागेको छ, रमाइलो लागेको छ।
लु लिउँ है बाबा, लु सुरु गरौँ न।
ल सुरु गरौँ है बाबा। ल म कहाँ चाहिँ पुरै फ्राई राइस आछ, मोमो आछ, मोमो अनि चाउमिन पनि आछ है, चाउमिन आछ।
अनि हाम्रो सरले दिनुभयो हौ यो। लु त हामी लिउँ है हजुर।
ल ल्याऊ बाबा ल्याऊ, सुरु गरौँ।
हजुर हजुर। के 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 आयो
ल है सारङकोटबाट हामी फर्केको, अलिअलि पानी पनि आइरहेको छ है। मम्मीहरूलाई गाह्रो भइरहेछ ओह्रालोमा हिँड्नलाई। हामी यहाँ देख्न सक्छौँ सही राम्रो घरहरू, ढुङ्गाको छानाको घर हेर्नुहोस् है हजुरहरू।
त्यता नहेर्नु, बाटोमा हेर्नु।
ल नलडी हिँड्नु होला है
हुन्छ अन्त बाबा।
सर, हामी फर्केको हो।
हजुर, अब लाग्यो ओह्रालोतिर। ल जसले।
ल सनम बुनु हो, भन्ज्याङ भिलेजबाट हामी बाई बाई
ल बाई बाई भन्ज्याङ भिलेज।
हाम्रो लागि मौसम यो त्यो भन्दैनौँ हामी, राम्रो छ मौसम हजुर राजा।
हुँदैछौँ। हजुर ल ल ल ल बाबा। भन्ज्याङ यो कटेजबाट हामी फर्किँदैछौँ। सक्छौँ यो पोखराको साराङ डाँडामा पर्छ। हामी अहिले पोखराको यो सारङकोटमा आइपुगेका छौँ। हाम्रो सनम गुरुङ बुनुको गाइडेन्समा उहाँले हामीलाई यो सारङकोटबाट देखिने भ्युजहरू अथवा हामीलाई फेरि पनि आउँदा सहज हुने खालको ठाउँहरू देखाउँदै हुनुहुन्छ। हजुर
उता पर सारङकोट लज भन्ने छ, त्यहाँबाट चाहिँ जिप लाइन हुन्छ यता तल हेम्चासम्म।
हजुर, ए हजुर हजुर,
यो चाहिँ हेम्चा बजार, अनि तल सेती नदी बगिरहेको छ है।
ए हजुर। तल जिप लाइन चाहिँ कति टाढा, निकै हो त्यो डाँडादेखि तल तलसम्म?
हजुर, उता तल फेदमा
अनि तल एउटा के भन्दै हुनुहुन्थ्यो नि?
बन्जी जम्प छ, अनि स्विङहरू पनि हुन्छ त्यहाँ।
ए हजुर, यो गाउँ चाहिँ बजार हो हेम्जा।
हजुर, हेम्जा बजार यो चाहिँ। हजुर,
पोखराको कुन साइड पर्यो यो?
यो चाहिँ अब यता बागलुङ हाइवेतिर पर्यो।
ए हजुर। ल आज साह्रै रमाइलो लागेको छ। उता चाहिँ पोखरा है बजार।
हजुर, यता चाहिँ पोखरा।
ल यो सारङकोटको टपमा हामी चढ्दैछौँ। हाम्रो टिम चाहिँ परतिर हुनुहुन्छ। ल welcome छ साराङ डाँडामा बाबा मम्मी।
धन्यवाद
हजुर कस्तो लाग्यो बाबा मम्मीलाई?
हजुर, धन्यवाद हाम्रो सरलाई।
हजुर
आज सारङकोटको डाँडा यो टुप्पैमा आएर हामी यो
हजुर, कति वर्ष पछाडि फेरि आइपुग्नु भयो हजुरहरू?
यहाँ त आइपुगेको थिएन हजुर।
होइन अब धेरै भयो, यो टाउनमा त आइपुगेको थिएन।
आएको थिएन?
हजुर
हजुर, this is the first time now.
ए ल हजुरहरूको पनि फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम।
अनि हामी यो पहिलो पटक हो हजुर।
बडो खुसी लाग्यो है बाबा
बडा खुसी हजुर, खुसी आनन्द। यहाँको भ्यूहरू हेर्दाखेरि, यहाँबाट यहाँको देखिएको दृश्यहरू हेर्दाखेरि एकदमै राम्रो लाग्यो।
सारङकोटको। हजुर हजुर हजुर
यहाँ म लाग्छ आर्थिकको समस्या भएन भने ढिलो भनेको 2 वर्ष नभए 1.5 वर्षमा यो सबै अहिलेको यो संरचनाहरू, यो निर्माण भइरहेको यो जुन ठाउँहरू छ, यो
हजुर हजुर हजुर, हो
फेरि भिजिटमा।
बाटोहरू कम्प्लिट हुन्छ
हो
2 इयर्स टाइम। यति आर्थिकको कुनै अभाव भएन भनेदेखि यहाँ राम्रो हुन्छ हजुर, राम्रो हुन्छ।
हजुर, पक्कै पनि है बाबा। ल हामी यो बाटो हुँदै आएको हो, निकै तलदेखि यो बजारदेखि निकै उकालो पर्छ। हावापानी पनि उसै राम्रो रहेछ यहाँ।
यहाँबाट त्यो उड्ने उडाउँछु। यो बनाउँदैछ नि।
यहाँ मन्दिर निकै राम्रो बनाइरहेको रहेछ र भविष्यमा चाहिँ भ्यू टावर यो निर्माणाधीन अवस्थामा छ।
2 वर्ष, 2 वर्ष मात्रै लाग्छ, धेरै भनेको।
हामी अहिले विशेष गरेर कास्की जिल्ला सेमिचोङमा आइपुगेका छौँ गाडीबाट। उहाँहरू निक्लिँदै हुनुहुन्छ। हाम्रो केन्द्रीय अध्यक्षज्यू, कास्की जिल्ला अध्यक्षज्यूले स्वागत गर्दै हुनुहुन्छ।
यो डुलोहरू त डोलेरै अबेला बनाइन्छ।
जिल्ला सेमिचोङ प्रवेश गरिरहेका छौँ। प्रेमवादको झन्डाले हामीलाई स्वागत गरेको छ र गुरु हजुरको फोटोहरू सजाउनु भएको छ। हाम्रो अफिसमा अहिले कोही छैन। हामी सेमिचोङ हलभित्रै प्रवेश गर्दैछौँ।
4 बजे खाना खान पर्यो।
स्वागतको लागि तयारी गर्नुभएको छ। जय प्रेम पुष्पा बाबा। ल हजुर, कास्की जिल्ला सेमिचोङ हामी आइपुग्न सफल भयौँ बाबा। हजुर, ल, हाम्रो सेमिचोङमा फोटोहरू सजाउनु भएको छ। हाम्रो येशू मसीहको पनि फोटो सजाउनु भएको छ। सबै धर्मगुरुहरूको फोटो सजाइएको छ। आमा यहाँ गर्नुहुन्छ र निहिन पनि राख्नु भएको छ। यसरी गर्नुभएको छ। सहसचिवज्यू, भित्र के छ देखाउनुहोस् न हजुर।
यहाँ चाहिँ आमासो उपचार कक्ष हो।
आमासो उपचार कक्ष है। ए, अहिले निरन्तर भइरहेछ सहसचिवज्यू?
हजुर, महासचिवज्यू, अहिले निरन्तर भइरहेको छ। हामीले अहिले दसैँले गर्दाखेरि हामीले 15 दिन जति छुट्टी गरेका थियौँ।
ए हजुर।
भोलिबाट चाहिँ निरन्तर हुँदै हुन्छ।
ए ल, कस्तो राम्रो।
कोठा नम्बर 1 1 2 3।
ए हजुर, ल, कोठा नम्बर 1 है। बेड हिलिङहरू हुन्छ होइन सर? ल, कस्तो राम्रो भएको छ।
पछि हाम्रो यहाँ शिविर भएको बेलामा चाहिँ हामीले एक्स्ट्रा बेडहरू यता यो साइडमा चाहिँ राखिन्छ।
ए हजुर हजुर।
एक्स्ट्रा बेडहरू राखेर।
बिरामीहरू चाहिँ टन्नै आउनुहुन्छ नि?
त्यति बेला 100-150 जना बिरामीहरू आउनुहुन्छ।
ए हजुर हजुर। हाम्रो जिल्ला सचिवज्यू, जय प्रेम।
जय प्रेम हजुर।
ल हजुर, आइपुगेका छौँ ल हजुर।
ल हजुरहरूलाई वेलकम छ।
हस् हजुर।
हाम्रो उपचार गर्दाखेरि बिरामीहरूको वेटिङ रुम यता हो।
हजुर। ए, उता हो बाबा? कहाँनिर बाबा? ए हजुर, ल। कस्तो व्यवस्थित रूपमा चलाउनु भएको छ अध्यक्षज्यू। ल, धेरै धन्यवाद दिन चाहन्छौँ। कास्की जिल्ला एकदमै नमुनाको रूपमा चलिरहेको छ। साह्रै खुसी लागेको छ अध्यक्षज्यू, बाबा। हजुर।
आसन ग्रहण गर्नुपर्छ हजुर।
हवस् हजुर।
यसो माइकले बोल्नुपर्ने ठाउँमा अचानक
भजन गाउँदा नि बेसी आउँछ होला हौ बाबा हजुरको स्वर त।
हजुर?
भजन गाउँदा नि आउँछ होला।
के पाउँछ, सुकिजान्छ सियोको।
त्यो मिलाउनै सक्दिनँ हजुर म।
न स्वर त आउँछ नि हजुरको।
स्वर मिलाउनै सक्दिनँ। कतातिर कहाँबाट कसरी उठाएर कता के बटार्नु पर्ने, त्यो कहाँ त्यो घुमाउनु पर्नेमा त घुमाउनु पर्ने छिनी जाने।
बटन ठाउँमा छिनी।
सियो जस्तो, सियोको टुप्पो
अलिक यो स्वर निकाल्नु पनि मिलाउनु, के अरे, मिलाउनु पर्ने रहेछ नि त, भल्युम कता कता।
मिलाउनु पर्छ, त्यो त थाहै छैन बाबु।
मिलाउनु पर्ने त्यही त जिन्दगी हाम्रो भनेर भन्नु खोज्थ्यो, त्यो मोटोले स्वर निकाल्नु पर्ने रहेछ। पहिले ठुलो लाउँछु, अनि त्यो त्यहाँ आफ्नो झन् उ गर्नुपर्ने ठाउँमा त, उच्चा गर्नुपर्ने ठाउँमा त त्यो त मधुरो भएर चुडी आउने से भइहाल्छ।
मधुरो भइहाल्ने।
अनि
कास्की जिल्लाका कमिटी अथवा शाखासँग हामी एउटा यो रहस्यपूर्ण पनि हो, एउटा भगवानको कृपाले गर्दा हामी यसरी भेटघाट अथवा भेला हुन सक्यौँ। यो एउटा संयोगवश, यो कसरी भयो भन्दाखेरि हामी पनि अब हाम्रो महासचिवज्यू पनि पूर्वतिर लाग्नु पनि यो जुन हाम्रो काठमाडौँमा भनौँ अब उता हेडक्वार्टरमै रहिराख्नु भएको, धेरै काम कुराको व्यस्तताले गर्दाखेरि अनि बिचमा उहाँ पनि अलिकति अस्वस्थ रहनुभयो र पूर्व जाने उहाँले पनि भनौँ अब त्यस्तो असम्भव जस्तो भयो र त्यो दसैँभित्र गाडीहरू टिकटहरू पनि नपाउने गर्दाखेरि काठमाडौँ भनौँ भ्यालीभित्रै उहाँ जुन रोकिएर बस्नु पनि भयो र कामहरू पनि धेरै रहेको कारणले गर्दा कामहरू मिलाउँदै र त्यो।